नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा चीनलाई गैंडा उपहार दिने गरेको निर्णय अहिलेको कार्यकालमा कार्यान्वयनमा ल्याएका छन्। 2073 असार 26 गते सरकारले चीनलाई गैंडा उपहार दिने निर्णय गरेको थियो। निर्णय अनुसार चारवटा गैंडा चीन पठाउन लागि छ। चीनलाई उपहार स्वरूप पठाउने भनिएको गैंडालाई नियन्त्रणमा लिएर बोमामा राखिएको छ। चितवन राष्ट्रिय निकुञ्जको खोरिया मुहान क्षेत्रमा भेटिएको गैंडाको बच्चालाई सौराहामा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालयमा निर्माण गरिएको पिट बोमामा राखिएको छ। अन्दाजे 1.5 देखि 2 वर्षको भाले गैंडालाई डाट गरेर नियन्त्रणमा लिएको छ। चीन पठाउनु अघि जंगलबाट ल्याइएको गैंडालाई बोमामा राखेर मानिससँग घुलमिल हुन सिकाइन्छ। मानिसको व्यवहारसँग नजिक बनाउँदै पिट बोमाबाट बोमामा सारिन्छ। पूर्ण रूपमा लान सकिने भएपछि मात्रै चीन पठाइने राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख रामकुमार अर्यालले बताएका छन्। गैंडाको आनीबानी र खानपिनको अध्ययन गरेर चीन पठाइने उनले बताए। अहिले एउटा मात्रै भाले गैंडा छोपिएको छ र बाँकी 3वटा गैंडाको बच्चाको पनि खोजी कार्य तीव्र पारिएको राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा कार्यरत प्राविधिक सहितको टोली निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको बटुक दल गण सहित 80 जनाको टोली एक सातादेखि जंगलमै रहेको छ। नेपालबाट लगिएको गैंडा चीनको छिन्दु र गुन्जाओमा रहेको मानव निर्मित पार्कमा राखिने बताइएको छ। यसअघि नेपालले अन्य 26वटा गैंडा उपहार स्वरूप अन्य मुलुकमा पठाइसकेको छ। यसरी केपी ओली नेतृत्वको सरकारले चीनलाई उपहार स्वरूप पठाउने भनिएको चारवटा गैंडा मध्ये एउटा गैंडा छोपिसकेको छ र बाँकी 3वटाको पनि खोजी कार्य तीव्र बनाएको छ र छिट्टै चीनलाई चारवटा गैंडा हस्तान्तरण गर्ने बताइएको छ। विश्वमा लोप हुँदै गइरहेको एक सिंगे गैंडा चीनलाई एउटा होइन, दुईटा होइन, चार चारवटा पठाउने केपी ओली नेतृत्वको सरकारले गरेको यस्तो कार्य तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।